हामीहरूले सुनिआएको लुकाको पुस्तकमा असल छिमेकीको भन्ने कुरा त सबैलाई थाहा छ हैन। अनि हामीहरूले असल छिमेकी चाहिँ कस्तो हुन्छ भनेर हामीहरूको ज्ञान पनि छ हामीहरूलाई। तर आज म तपाईँहरूलाई एउटा कुरामा म ध्यान आकर्षण गर्न चाहन्छु। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अधमरो भएर लडिरहेको व्यक्ति, यो कथा हामी सबैलाई थाहा छ। त्यो जो चाहिँ अधमरो भएर लडेर बसेको जुन चाहिँ व्यक्ति थियो नि, त्यो व्यक्तिले चाहिँ आजको संसारमा रहेको मानव जातिको अवस्थालाई यसले रिप्रेजेन्ट गर्छ। पापले गर्दाखेरि, अशान्तिले गर्दा, श्रापले गर्दाखेरि, रोग र बिरामीले गर्दाखेरि मानिसहरू अधमरो भएर बाटोमा लडिरहेको छ। तपाईँ र मलाई परमेश्वरले महान आज्ञा पुरा गर्न उहाँले हामीहरूलाई बोलाउनु भएको छ। धेरै विश्वासीहरूले यो भनेको मैले सुनेको छु कि पास्टरको काम हो, पास्टर गएर प्रचार गर्दैन, अनि अझै चर्चमा के अरे प्रचारकहरू पैसा दिएर प्रचारकहरू राखेछ भने त यो प्रचारक भाइले, यो प्रचारक बहिनीले कामै गर्दैन, प्रचारकै गर्दैन। अनि बाइबल वुमेन दिदी बहिनीहरूलाई त झन् अझै डरलाग्दो प्रेसर। तपाईँलाई थाहा छ कि हामीहरूलाई प्रभुले जब ग्रेट कमिसन, महान आज्ञा पुरा गर्न उहाँले बोलाउनु भएको थियो, त्यति बेला पास्टरको कामै, प्रचारकको कामै भनेर उहाँले बोलाउनु भएन। हामी सबैजनालाई प्रभुले बोलाउनु भएको छ। पास्टरले, प्रचारकले, बाइबल वुमेन दिदी बहिनीहरूले आफ्नो आफ्नो काम गरिरहेको छ। उनीहरू सँगसँगै हातमा हात मिलाएर हरेक कुराहरू उनीहरूलाई सहयोग गरेर हामीहरूले त्यो लडेको, पापमा गिरेको, अशान्तिमा, रोग र बिरामीमा लडेको अवस्थामा भएको मानिसहरूको अगाडि हामीले प्रभु येशू ख्रिस्टको सुसमाचार सुनाउन पर्छ। पास्टरलाई नपर्खिनुहोस्, उहाँहरू बिजी हुनु, उहाँहरू आफ्नो काम गरी उहाँको जिम्मा पुरा गरिरहनु भएको छ। प्रचारक भाइहरूलाई हामीले सपोर्ट गरेर, सहायता गरेर, प्रार्थनामा सहायता गरेर, उत्साह दिएर हामीहरूले प्रभुको सेवकाईलाई अगाडि बढाउन पर्छ। ए त्यसले यो भनेर, त्यसले त्यो भने, प्लिज यतिसम्म सस्तो हामी नबनाउँ। येशू ख्रिस्ट आउँदै हुनुहुन्छ, येशू ख्रिस्ट आउँदै हुनुहुन्छ, येशू ख्रिस्ट आउँदै हुनुहुन्छ। अनि उहाँको हातमा सबैको लागि उहाँले इनाम राखिदिनु भएको छ। हामीहरूलाई दिएको जिम्मा त्यसको काम हो, त्यसको काम हो, त्यसले गरेन होइन। हामीहरूले पाएको जिम्मा, प्रभुबाट पाएको जिम्मा पुरा गरौँ। आमेन, आमेन।